चाहन्छु र हामीले पूर्व सूचना दिएका छौँ। आज हामी थाइराइडसँग सम्बन्धित रोग अथवा समस्याको बारेमा अलिकति यहाँहरूसँग अन्तरङ्ग गर्नेछौँ। यो हाम्रो नियमित स्वास्थ्यलाई सचेतनासँग जोड्ने, विशेषतः दीर्घ रोगहरूको बारेमा समाजमा एउटा जागरुकता, आफैबाट परिवर्तन र अस्पताल जान नसक्दा अथवा जान पर्ने अवस्था नहुँदा अथवा उपचार भन्दा पनि त्यो रोगको निराकरणको लागि प्रिभेन्टिभ वेका लागि हामीले यो अभियान चलाएका छौँ, जनतासँग अस्पताल अभियान। र यो अभियानको 76 76औं एपिसोड हामी छौँ। हामीले पूर्व सूचना राखिसकेका छौँ। आजको टपिक थाइराइड विशेष हुनेछ। मैले हिजोको दिनदेखि नै थाइराइड सम्बन्धी सामग्रीहरू राखिरहेको छु र आज पनि हाम्रो छोटो लाइभ थाइराइडलाई नै डेडिकेटेड हुनेछ। साथीहरू फेसबुकमा जोडिँदै हुनुहुन्छ। नेटवर्क अलिकति विक भएर होला, मैले देखिरहेको छैन को को जोडिरहनु भएको छ भनेर। यद्यपि म यहाँहरूको साथ, सपोर्ट, सेयरिङलाई चाहिँ धेरै धेरै सम्मान गर्न चाहन्छु। यहाँहरूले धेरै पटक मेरा विषयवस्तुहरू, मैले तपाईँहरूसँग जोड्न खोजेका स्वास्थ्यको इस्युजहरूलाई सेयर गरेर पब्लिकमा हेल्थ एजुकेसन र एवेरनेसको एउटा क्याम्पेन चलाउनलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। आउनुहोस्, अब केही समय सुरु गरौँ। कमेन्टहरू आएछन्, प्रश्न आएछन् भने गरौँला, नत्र भने थाइरोइडको बारेमा साझा सवाल, मिथ, फाइदा घाटा देखिएका विषयमा अहिले समाजमा त्यसको बारेमा रहेका केही भ्रम अथवा सत्यता सबैको बारेमा हामीले चिर्न यसको बारेमा प्रयास गर्नेछौँ। थाइराइड हर्मोन मैले थुक निल्दैछु, फेरि निल्छु। यो थुक निल्दा त्यो थुक निलाइसँगै चल्ने रुद्रघण्टीको ठिक अगाडिपट्टि पुतलीको आकारको, पुतलीको आकार भनेको यसरी गयो, यसरी गयो, यसरी आयो, यसरी गयो, यसरी आयो भने त्यो पुतली जस्तो भयो नि। पुतलीको आकार यसो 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 पुतलीको आकार, त्यो खालको सेपको एउटा 25 देखि 30 ग्रामको एउटा ग्रन्थि हो, जो घाँटीको अगाडि ट्राकिया भन्ने सास नलीको ठिक अगाडि हुन्छ, चल्छ र यसको सबैभन्दा महत्त्वपूर्ण योगदान चाहिँ शरीरमा हर्मोन ब्यालेन्सको लागि रहन्छ। गोविन्द नेपाल सर जोडिनु भएको छ, नमस्ते सर। केदार प्रसाद सुवेदी सर हाम्रो चाहिँ अस्पतालको चाहिँ सामाजिक सुरक्षा इकाइ प्रमुख हुनुहुन्छ, जसले जनचेतनाका लागि हामीसँग एकदमै काँधमा काँध मिलाएर अगाडि बढिरहनु भएको छ। सूर्य देवकोटा सर नमस्ते, पद्मा पोखरेल अधिकारीजी नमस्कार, सुषमन केसीजी नमस्ते। हामी विषयमा कुरा गर्दैछौँ थाइरोइडको। सन्दर्भ छ विश्व थाइराइड दिवस। साथीहरू, आजको फेसबुकको लाइभ यहाँहरूले किन सेयर गर्न पनि जरुरी छ भने 2008 सालदेखि 2008 देखि आज हामी 2026मा आइपुग्दा करिब 18 वर्ष, 8 18 28 भनौँ न, 2 वर्ष अगाडि 18 साल भयो विश्व थाइराइड दिवस मनाउन थालेको। गोलो निलो भनेको शान्तिको प्रतीक, गोलबन्द हुने कुराको प्रतीकको बिचमा एउटा पुतली आकारको थाइराइड र त्यसमा विश्वका 7वटै महादेशका देशहरूलाई थाइराइड एवेरनेसको लोगो बनाएर विभिन्न खालका हरेक वर्ष थाइराइड पनि एउटा सामाजिक समस्या हो, दीर्घरोगहरूमध्येको एउटा समस्या हो भनेर यसलाई थाइराइड दिवस भनेर मनाउन थालियो। हुन त अब यो दिवस शब्द भनेको अलि हर्ष उल्लास मेला महोत्सव जस्तो भयो, तर रोगको नाममा दिवस भनेको चाहिँ त्यो दिनको महत्त्वलाई रियलाइज गरेर त्यो दिनलाई दिवस मानेर बाँकी रहेको 364 दिन त्यही तरिकाको जीवनशैली, एजुकेसन, त्यसले दिन खोजेको थिमलाई समाजमा लैजाने हो। यसका लागि यो पटकको विश्व थाइराइड दिवसको थिम के छ भने अवेरनेस थ्रु एजुकेसन छ, शिक्षा मार्फत सचेतना। अवेरनेस भनेको सचेतना, थ्रु भनेको मार्फत, एजुकेसन भनेको शिक्षा। मलाई के लाग्छ भने शिक्षाभन्दा ठुलो रोशनी केही पनि छैन, होइन? शिक्षाको कारणले अवेर चाहिँ यदि बनाउन सकियो भने थाइरोइडको प्रब्लम धेरै मात्रामा नियन्त्रण गर्न सकिन्छ भनेर यसको थिम छ। यसका लागि डाक्टरको त रोल छँदैछ, बिरामीको चाहिँ रोगबारेको सचेतना जुन अन्डरस्ट्यान्डिङ हो त्यसलाई इम्पावर गर्ने, empowering the knowledge of the patient।
र यसलाई सोसाइटीमा चाहिँ थाइरोइडको बारेमा भएका मिथहरू, भ्रमहरूलाई तोड्ने र can I be thyroid? किन तपाईँलाई म भनौँ, अचम्मको डाटा होला, संसारमा 15 देखि 20% सम्म थाइराइड हर्मोनको समस्या भएका व्यक्तिहरू हुनुहुन्छ, तर आधा मान्छेलाई आफूलाई थाइराइड छ भन्ने थाहा हुन्न। भनेको दुईजना थाइरोइडको व्यक्तिहरू आउनुभयो भने एकजनालाई आफूलाई थाइराइड छ भन्ने थाहा नहुन सक्छ। कसरी हुन्छ त थाहा? लक्षण बिना एसिम्टोमेटिक हुन सक्छ, परीक्षणबाट हुन्छ। थाइरोइडको हर्मोनको त्यसो भएको हुनाले कतिपय अवस्थामा रोग पत्ता नलागेर मानसिक प्रब्लम हो कि भनेर मेन्टल डक्टरसँग औषधि खाइरहेका, नसाको प्रब्लम हो कि भनेर नसाको औषधि खाइरहेका, अन्य समस्या हो कि भनेर हड्डी अथवा फिजिसियनसँग अरू विषयमा औषधि खाइरहनु भएका बिरामीहरू पनि हुनुहुन्छ। तर आजको अन्डरस्ट्यान्डिङ के हो भने थाइराइड एउटा घाँटीमा हुने ग्रन्थि हो जसले हर्मोनको उत्पादन गर्छ। यसमा चारवटा बेसिक समस्या हुन सक्छन् साथीहरू, चारवटा बेसिक समस्या। हजुरको समस्या पनि यही हुन सक्छ, त्यसकारण ध्यान दिएर सुन्नुहोला, सेयर गर्नुहोला। विश्व थाइराइड दिवस पुष्पाञ्जली अस्पतालले सचेतना शिविर भारी छुटका साथ सचेतना र शिविरको कार्यक्रम भोलि बिहान 7 बजे, भोलि बिहान 7 बजे जेठ 11 गते मे 25 को दिन पारेर हरेक वर्ष हामीले 10 वर्षभन्दा बढी भयो यसलाई चाहिँ एड्रेस गर्न थालेको। भोलि पनि हामी गर्दैछौँ। चितवन र चितवन वरिपरि रहनुहुने सबै साथीहरूलाई पुष्पाञ्जली अस्पतालमा बिहानै 7 बजे आइदिनका लागि अनुरोध छ। हामी 2 घन्टाको छोटो कार्यक्रम गर्दैछौँ। यो रोगको बारेमा सचेतना मार्फत समाजलाई स्वस्थ राख्ने हाम्रो अभियानका लागि यो कार्यक्रम आयोजना गरिएको हो। थाइरोइडको एउटा हर्मोनको समस्या हुन सक्छ। दोस्रो, हिजोका दिनमा आयोडिनको कमीले ढिके नुन खाँदा गलगाँड हुन्छ भनिन्थ्यो, हर्मोनको समस्या नहुँदा पनि। तेस्रो, सानो नड्युल आउने, गिर्खा आउने, तर त्यो गिर्खा कहिले एक्टिभ हुने कहिले नहुने, जस्ट डल्लो सानो एक साइडमा मात्रै गिर्खा देखिने। र चौथो, कहिले काहीँ क्यान्सर पनि हुन सक्ने। र यी सबै चिजहरूमा दुईटा समस्या हुन सक्ने, एउटा थाइराइड आफैले काम नगर्ने, अर्को थाइरोइडको विरुद्धमा एन्टिबडी। जसरी हामी कहिलेकाहीँ दाँतले जिब्रो टोक्छौँ झुकिएर, त्यसरी नै थाइरोइडको हर्मोनले चाहिँ थाइराइड ग्रन्थीको विरुद्धमा एन्टिबडी उत्पादन गर्ने। यसलाई हामी अटोइम्युन प्रब्लम भन्छौँ। हर्मोनसँग problem, autoimmune problem, thyroid nodule, thyroid cancer. त्यो मध्येमा कुरा गरौँ थाइराइड हर्मोनको बारेमा। थाइराइड एउटा यस्तो ग्रन्थि हो जसले T3 र T4 भन्ने हर्मोन निकाल्छ। TSH भन्ने चाहिँ ब्रेनले थाइरोइडलाई निकाल्न निर्देशन दिन्छ। त्यसकारण थाइराइड हर्मोनको चेक ब्लडमा गर्दा T3, T4, TSH गरिन्छ। यो T3, T4, TSH मा डाक्टर साहब मेरो त थाइराइड बढ्यो भन्दै जति पनि बिरामी आउनुहुन्छ उहाँहरूले धेरै जसो उल्टो भनिरहेको हुन्छ। TSH भन्नेको चाहिँ भ्यालु 1 देखि 4 को बिचमा हुन्छ करिब करिब। त्यो TSH चाहिँ उल्टो हुन्छ, बढ्यो भने कम भएको मानिन्छ हर्मोन चाहिँ। अब TSH 9 भयो भने हर्मोन कम भयो, TSH 15 भयो भने अझै कम भयो, TSH 30 भयो भने अझै कम भयो। कम भयो अथवा लो थाइराइड भयो अथवा हाइपो थाइराइड भयो अथवा जनरल पब्लिकले मोटाउने थाइराइड छ डाक्टर साहब भनेर भन्नुहुन्छ, त्यो थाइराइड भयो। अर्को हुन्छ हाइपर, कस्तो हाइपर रहेछ भनेको कस्तो ओभर रहेछ भने हो नि, त्यसमा TSH के हुन्छ, 0 हुन्छ। 0 भनेको त कम हो, तर उल्टो हुन्छ भने मैले T3 र T4 चाहिँ धेरै जसो पछि बिग्रिन्छ र सुल्टो हुन्छ। यस्तो केसमा हर्मोन घटी छ भने बढाएर नर्मलमा ल्याउने, बढी छ भने घटाएर नर्मलमा ल्याउने गर्नुपर्छ। थाइराइड हर्मोन कमी भएका बिरामीको सङ्ख्या बढी भएका भन्दा 8 गुणा धेरै छ। पुरुषमा भन्दा महिलाहरूमा अत्याधिक थाइराइड हर्मोनको समस्या देखिन्छ। महिलाहरूमा ब्रेन, स्तन, पाठेघर र थाइरोइडको एउटा एक्सिस हुन्छ, त्यसले गर्दा महिलाहरूमा बढी थाइरोइडको प्रब्लम देखिन्छ। थाइराइड हर्मोनको प्रब्लम महिलाहरूले महिलाको डाक्टरलाई देखाउँदा महिनावारी अनियमित हुने, कम ब्लिडिङ हुने, बढी हुने, अनियमित हुने प्रसङ्गमा त्यतापट्टि रोग छैन भनेर खोज्ने क्रममा थाइराइड हर्मोनको समस्या धेरै देखिन्छ। यो पनि एउटा महत्त्वपूर्ण एजुकेसनको पार्ट हो। अब हर्मोनको कुरा यो हो, थाइराइड हर्मोन सप्लिमेन्ट भएको भएर जसरी मैले तिर्खा खाँदा लाग्दा पानी खाएँ, यो भनेको कुनै जस्तो कोका कोला खाएको भन्दा पानी नै खाएको नेचुरल हो, यो पनि हर्मोन हो, यसको कुनै साइड इफेक्ट हुँदैन। गर्भवती महिलालाई समेत सुरक्षित छ। अझ पेटमा बच्चा छ भने उसको लागि पनि हिसाब गरेर उल्टै भएको भन्दा बढी डोज दिनुपर्ने हुन्छ। त्यसकारण थाइराइड हर्मोन औषधि खानुपर्छ भनेर डाक्टरले भन्दाखेरि ओहो बर्बाद भयो, मलाई त थाइराइड भयो भन्नु हुँदैन। अर्को जिन्दगीभरि दबाई खानुपर्ने भन्ने कमन थिम छ, त्यस्तो होइन। निर्मूल पार्न खाएको चाहिँ होइन। कुनै पनि दीर्घरोगहरू सुगर, प्रेसर, थाइराइड, बाथ, दम निर्मूल पार्ने इन्टेन्सनले खाइँदैन। लोअर लोअर बोर्डरको दबाईहरू बन्द हुन नि सक्छ, तर उद्देश्य चाहिँ कन्ट्रोल हो। कति पावरको खान्छु, ओहो तिमी त 12.5, म त 25, उहाँ त 37.5, फलानु त 50 भन्नुहुन्छ नि। त्यो पनि के हो भने अन्तिम कुरा आइपुग्न पर्ने यहाँ हेर्नुहोस् है, लक्ष्य मानौँ यो चाहिँ चितवनको 24 कोटी हो, चोक हो। अब तपाईँ रामनगरबाट आएको भए 10 किलोमिटर हिँडेर आउनुहुन्छ, भन्नुको मतलब 10 mg भयो। मानौँ तपाईँ मुगलिनबाट आएको भए 32 किलोमिटर हिँडेर आउनुपर्छ, तपाईँले 32 mg खानु पर्यो। काठमाडौँबाट आएको भए 150 किलोमिटरबाट बल्ल यहाँ आइपुग्यो, त्यो 150 को खानु पर्यो। त्यही भएर तपाईँको सुरुवातीमा कति हर्मोन कम थियो, कति बढाएर बल्ल तपाईँ ठाउँमा आउनुभयो, त्यति बराबरको पावर हर्मोन औषधि त्यो। त्यसो भएको हुनाले एउटै लेभलमा आएको 4 4 4 त ल्याउने हो, तर त्यो ल्याउनका लागि कसैले घटी कसैले बढी खानाको कारण चाहिँ एकदम बिगिनिङ डेजमा, सुरुवाती दिनमा हर्मोन कति कम थियो र कति गहिरोबाट बढाएर ल्याएको त्यो अनुसारको चाहिँ डोज हुन्छ। लोमा हाई थाइरोइडको औषधि चाहिँ अलिअलि साइड इफेक्ट हुनसक्छ। हामी धेरै हाई थाइरोइड समाजमा त्यति कमन छैन, त्यो चाहिँ 5, 10, 15, 20 पावरमा आउँछ। यो चाहिँ हर्मोनको कुरा भयो। अर्को हुन्छ अटो इम्युन डिजिज। थाइरोइडको विरुद्धमा थाइरोइडलाई निष्क्रिय बनाउन थाइरोइडको शरीरमा भएका एन्टिजेन, थाइरोइडको एन्टिजेनको विरुद्धमा एन्टिबडी उत्पादन भएर हर्मोनले काम गर्न नदिने, यसलाई हामी auto immune thyroiditis, gland swelling हुनसक्छ, हल्का डिफ्युज रूपमा सुनिन सक्छ, त्यसलाई भन्छौँ। अर्को गिर्खा यदि छ भने त्यो गिर्खा चाहिँ क्यान्सर अथवा सामान्य आइडेन्टिफाई गर्न त्यसको भिडियो गरेर, त्यसको एफएनएसी गरेर थोरै पानी तानेर चेक पठाएर फाइनल परीक्षण गर्न सकिन्छ। यसरी हर्मोनको रोग, नोड्युलको परीक्षण पर्यो भने अल्ट्रासाउन्ड, त्यसपछि अरू शङ्कास्पद भए एफएनएसी, यसरी थाइरोइडको समस्या समाधान हुन्छ। थाइराइड घाँटीको अगाडि हुने भएपछि अभियसली कतै नाक कान घाँटीको डाक्टरले हेर्ने हो कि भनेर झुकिएर नाक कान घाँटीको डाक्टरकोमा जाने चलन हुन्छ। सर्जिकल हिसाबले अपरेसन गर्नु पर्यो भने त थाइरोइडलाई पनि हटाउने, प्लुरा भनेको यहाँ, ड्युरा भनेको ब्रेन, त्यहाँसम्मको एरिया चाहिँ नाक कान घाँटीले चाहिँ हेरिन्छ भन्ने पनि छ, उहाँहरूको एरिया होला। तर यो अगाडि नाक कान घाँटीको एरियामा पर्दैमा त्यो त्यही एरियाको सेक्टरको चाहिँ हुँदैन। हर्मोनको घटी बढी चाहिँ हर्मोन विशेषज्ञले नै हेर्नुपर्ने हुन्छ, अथवा फिजिसियन अथवा हर्मोन विशेषज्ञ इन्डोक्राइनोलोजिस्टले हेर्नुपर्ने हुन्छ। र अहिले पनि नेपालमा थाइराइड दिवस अथवा थाइराइड सचेतना राज्यको पोलिसीबाट मन्त्रालयले त्यस्तो गाइडलाइन्स बनाउने, यसो गर्ने भनेर जनचेतना जगाउनेमा कुनै अभियान केही छैन। कैयौँ गर्भवती महिलाहरूमा गर्भवती हुँदा नै आमालाई पनि बच्चालाई पनि थाइराइड हुनसक्छ, तर त्यसका लागि पनि एन्टेनेटल चेकअपमा थाइराइड गर्नै पर्ने भन्ने प्रोटोकल छैन। तर हामी जति पनि हर्मोन सम्बन्धी इन्डोक्राइन प्र्याक्टिस गर्ने डाक्टर साहबहरूले चाहिँ अथवा स्वास्थ्य कर्मीहरूले अथवा त्यो फिल्डमा काम गर्ने चाहिँ सबै साथीहरूले चाहिँ थाइरोइडको महत्त्वको बारेमा एवेरनेस फैलाउने कार्यक्रम गर्ने गर्नुभएको छ। धेरै व्यक्तिहरूले मुटु र मृगौला भन्दा पनि ठुलो थाइराइड चाहिँ गरेर आउनुहुन्छ। त्यो किन हो भने थाइरोइडका बिरामीहरू बढेको अवस्था छ। बढेपछि त्यो पनि थाइराइड, यो पनि थाइराइड, त्यो पनि थाइराइड भनेपछि उसको उसँग कुरा, उसको उसँग कुरा हुँदा ओहो थाइराइड त ठुलो रोग हो कि भन्ने पर्ने हो। मुटुलाई मानव 1 नम्बर दिनुहुन्छ, मृगौलालाई 2 नम्बर दिनुहुन्छ भने म थाइरोइडलाई 10 नम्बरमा पनि राख्दिनँ डेन्जरको हिसाबले। फलानुलाई त थाइराइड भएर डङलङ्गै ढलेछ, बर्बाद भएछ, मृत्यु भएछ भन्ने तपाईँले कहिल्यै सुन्नु भएको छैन। तर चाहे सुगर होस्, चाहे प्रेसर होस्, चाहे कोलेस्ट्रोल होस्, थाइराइड पनि छ भने त्यसले ती सुगर, प्रेसर, कोलेस्ट्रोललाई चाहिँ कन्ट्रोल हुन नदिनलाई रोल खेल्ने, व्यक्तिको शारीरिक मानसिक स्वास्थ्यमा असर गर्ने गरेको पाइन्छ। यसको मतलब यो बिल्डिङ ब्लक अथवा जगको हिसाबले नोक्सान गर्न सक्छ। थाइराइड हर्मोनको बट्टामा करिब हाई हो भने 100, लो हो भने 120 वटा चक्की हुन्छ। त्यो डाक्टरले चाहिँ नियमित औषधि खान सजेस्ट गरेर 4 महिनामा फेरि बोलाएर चेकअप गर्ने भएको हुनाले यसलाई चाहिँ 4 महिनाकै फलोअपमा गर्ने भएको भएर बट्टामा त्यसरी राखिएको। औषधि खाने व्यक्तिहरूले बट्टालाई खुल्ला राख्नु हुँदैन। थाइरोइडको औषधि बिहान उठेपछि पहिलो चाहिँ काम भनेको थाइरोइडको औषधि खान मिल्छ। औषधि खाँदाखेरि पानी खानै हुँदैन भन्ने होइन, एक गुड्की पानी खाएर निल्न मिल्छ। करिब आधी घन्टा 1 घन्टाको ग्यापपछि अरू चिज खान सकिन्छ। पानी नै नखाने अथवा एकदम कम पानी खाने भनेको चाहिँ जति खाली पेट भयो त्यति थाइराइड हर्मोन सोसिने भएर हो। खानापानाको बारेमा धेरै ठुलो भ्रम छ, ए बन्दा खाना हुन्न, काउली खाना हुन्न भन्ने छ। वास्तवमा गाडेको अचार, अमिलो दही, गुन्द्रुक, मसौरा, प्याकेटमा पाउने फुड, स्टोर्ड फुड, काँचो बन्दा काउलीहरूमा चाहिँ थाइराइड हर्मोनलाई काम गर्न नदिने गुण भएका तत्त्व छन्। बाहिरको प्रकाशको किरण विकिरण डाइरेक्ट पर्यो भने थाइराइड निष्क्रिय हुन्छ। तरकारीहरूमा अर्ग्यानिक भन्दा पनि केमिकल्सहरू बढी युज भएका तरकारी, खाद्य पदार्थ, फलफुलमा थाइराइड डिपोजिट हुन सक्छ। आयोडिनयुक्त नुन खाँदाखेरि आयोडिनको मात्राको पर्सेन्टेज हाई राखेको कारणले हर्मोनल लुपहरूमा डिफरेन्स भएर पनि थाइराइड हर्मोन देखिएको छ भन्ने छ। स्ट्रेस अथवा चिन्ताको विषयले हुने विभिन्न हर्मोनल सर्जमा यस्तो हुन्छ भनिन्छ। सुगर, प्रेसर, थाइराइड, कोलेस्ट्रोलको चेन एउटै हुन्छ, जेनेटिक बेसिस एउटै हुन्छ, परिवारमा पनि यो रन गर्छ भनेर भनिन्छ। यी सबै कुराहरूलाई चाहिँ भन्ने गरिन्छ। तर सामान्यतया खानामा कन्ट्रोल, फ्रेस कुरा, नुन कम, चिल्लो कम, यो सबैलाई लागु हुन्छ, चाहे प्रेसर होस्, चाहे सुगर होस्, चाहे थाइराइड होस् गरेर खान सकिन्छ। नियमित व्यायामले थाइरोइडलाई पनि फाइदा गर्छ। मोटाउने थाइराइड भनेको लो थाइराइड हुने हुनाले हर्मोनल डिस्टर्बेन्स नहुनका लागि आफ्नो नियमित व्यायामले वेट म्यानेज गर्न प्रयास गर्नुपर्ने हुन्छ। यी अलावा थाइराइड के हो, थाइरोइडले कसरी असर गर्छ, कतै मलाई थाइराइड चाहिँ छैन भन्नका लागि स्वयं व्यक्तिले चाहिँ हामीले पनि आफूले आफूलाई चिन्न, इम्पावर गर्न र अहिलेको दीर्घ रोगहरूमध्येको एउटा महत्त्वपूर्ण यो प्रब्लम हो भन्ने कुरा हामीले बुझियो भने अवेरनेस थ्रु एजुकेसन भनेको छ यो पटकको थिम। त्यो थिम अनुसार आफू पनि बुझ्न र अरूलाई पनि बुझाउन हामी सक्छौँ। म देखिरहेको छु नवराज छतकुली दाई, हाउरज दाई हुनुहुन्छ, जमुना खनाल, वर्षा बस्नेत कुँवर, रेशम श्रेष्ठ, गङ्गा सुवेदी, विष्णु थापा, विष्णु प्रसाद सापकोटाजी, राजन श्रेष्ठ, गोविन्द घिमिरे, मुना गौतम, थनेत हरि, गोविन्द नेपाल सर, रेशम दाहाल, ऋषिराम रेग्मी, सफल गौतम, ध्रुव कुमार कालाथोकी, गङ्गा सापकोटा, मायादेवी सुवेदी, रत्नेश यादव, समीर भैजू, रत्नेश यादव, अनन्त तिमिल सिन्हाजी, शिव नेउपाने, मन्जु नेउपाने भाउजू, सुषमन केसी, पद्मा पोखरेल अधिकारी, सूर्य देवकोटा सर, केदारजी, गोविन्द नेपाल। मैले साथीहरू सबैलाई स्वागत नमस्कार भन्न चाहन्छु। विश्व थाइराइड दिवसको अवसर पारेर अथवा रोगलाई अवसर भन्दा भन्दा नि सचेतनाको दिन र त्यसलाई कतै मलाई थाइराइड त छैन, 50% वर्ल्डमा भएका थाइरोइडका व्यक्तिहरू आफैलाई मलाई थाइराइड भएको थाहा छैन भन्ने छ। एसिम्टोमेटिक हुन सक्ने चान्स उत्तिकै छ। सुरेश भट्टराई भाइ, thank you so much for joining. Roshan Magarji नमस्ते। त्यसो भएको हुनाले सचेतनाका लागि हामीबाटै अभियान चलाउनुपर्छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई रिकग्नाइज गरेको छ। 2008 देखि गरिरहेको यो थाइराइड दिवसको कार्यक्रम भोलि बिहान जेठ 11 गते 7 बजे नवराज दाई जोइन हुनुभएको छ। भाउजूलाई पनि थाइरोइडको प्रब्लम छ, म एक्सपेक्ट गर्छु कि भोलि बिहान हजुरलाई पनि भेट हुनेछ। केशवराज गौतम सर, नवीनजी, जीवलाल सापकोटा, राधिका शर्मा सबैलाई यो स्वागत छ। यहाँहरूले प्रमोट गर्नुभएको छ, यो एजुकेसन र हेल्थलाई जोड्ने अभियानलाई साथ दिनुभएको छ। कहिलेकाहीँ सोसाइटीमा मलाई कस्तो लाग्छ भने अलि बढी टिल्टेड, पर्भर्टेड, इन्टरटेनमेन्ट टाइपका, तड्का भड्का टाइपका चिजहरूमा बढी पब्लिक झुलेको हो कि आफैलाई पर्दा सम्झिनुहोस्। मैले अस्ति एउटा शिविर गरेको थिएँ पूर्व कृषि विकास ब्याङ्कका कर्मचारीहरूलाई। याद गर्नुहोस्, तपाईँ 60 वर्ष हुनुभयो, रिटायर हुनुभयो, वर्षभरिको चाहिँ 33 वर्ष 30 वर्षको आफ्नो इन्कम लिएर उपदान र चाहिँ सहित निस्किँदै हुनुहुन्छ। तर त्यही दिन अथवा त्यसको भोलिपल्ट अथवा 1 वर्ष 2 वर्षमा परिवारसँग लाउँ लाउँ खाउँ खाउँ र एउटा सामाजिक हिसाबले अब रिटायर्ड लाइफ बिताउने बेला अचानक चेस्ट पेन भयो, हार्टको प्रब्लम देखियो, अचानक भिजन ब्लर भयो, अचानक वेट लस अथवा वेट गेन भयो, होइन? तपाईँको चाहिँ अब समय छ, पैसा पनि थोर बहुत दुःख गरेर कमाउनु भयो, तर अब आफैलाई औषधि गरेर फाइल बोक्दा बोक्दै डाक्टरको ढोका ढकढकाउँदै उमेर जाने अवस्थाहरू पनि धेरै मैले देखेको छु। तर यी सबै कुरालाई नियन्त्रणका लागि टाइमली यदि तपाईँले कतै मलाई सुगर, प्रेसर, थाइराइड त छैन भनेर आफ्नो सचेतनाको हिसाबले कमसेकम वार्षिक हेल्थ प्याकेजमा चाहे जन्मदिनमा स्वास्थ्य परीक्षण गर्नुहोस्, चाहे जन्मदिनको दिन सुगर, प्रेसर, थाइराइड नाप्नुहोस्, एकचोटि तपाईँले आफूलाई केयरफुल्ली अवलोकन गर्नुभयो, हेर्नुभयो भने धेरैभन्दा धेरै ठुलो हताहतीलाई न्यूनीकरण गर्न सकिन्छ। यसैलाई मध्यनजर गरेर हामीले पनि भोलि बिहान 7 बजे जेठ 11 गते 2 घन्टा सचेतना र परीक्षण सहितको थाइरोइडको कार्यक्रम राखेका छौँ। यसमा सबैलाई स्वागत उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। लेखाराम सापकोटा सरले पनि अपिल गर्नुभएको छ सबैलाई सहभागिताको लागि। यो सहभागिता भनेको कुनै इन्टरटेनिङ सहभागिता भन्दा पनि यो मार्फत तपाईँको चाहिँ कसैलाई फुल फ्लेज थाइराइड हुनेवाला अथवा भइसकेको छ र हाम्रो अभियानले टाइमली आइडेन्टिफाई भयो भने हामीले लिड टाइम लिन सक्छौँ। लिड टाइम भनेको साँच्चैको रोग पत्ता नलाएर एकदम समस्याग्रस्त भएर कम्प्लिकेसन हुने दिनमा त एक दिन त थाहा हुनु नै थियो, तर त्यो कम्प्लिकेसन हुनुभन्दा अगाडि तपाईँले कुनै तपाईँको लिडिङ टाइमले तपाईँले त्यसमा लिडरसिप लिएको कारणले उहाँको अर्ली स्टेजमा पत्ता लगाएर उहाँको लाइफमा त्यसको क्षति न्यूनीकरण गर्न सक्नुभयो भने त्योभन्दा ठुलो प्रिभेन्टिभ हेल्थको एस्पेक्ट अरू केही हुन सक्दैन। त्यसका लागि तपाईँ हामीले रेगुलर एउटा न एउटा टपिकमा हामी भन्ने गर्छौँ। अघिल्लो पटक हामी विश्व उच्च रक्तचाप दिवसको सन्दर्भमा बोल्यौँ। आज हामी लगातार हिजोदेखि मैले थाइरोइडको भिडियोहरू बनाउने सचेतनात्मक विषयहरू राख्ने गरेको छु। भोलि पनि हामी राख्नेछौँ। रमा ढकाल भट्ट, उमा पौडेल, अर्जुन सुवेदी, तिलक सुवेदीजी, नवीन के भण्डारी, जीवलाल सापकोटा, राधिका शर्मा, पदम ढकाल, रामु ढकाल भट्ट। थाइराइड तिलक सुवेदी के भन्नुहुन्छ भने मलाई पनि थाइराइड छ, 100 mg को खान्छु, के गर्नु ल, के गर्नु पर्ला? तिलकजी तपाईँ आफ्नो औषधि अहिले हेर्नु त, 100 mg होइन 100 mcg हो। 100 mg भनेको मिलिग्राम हो, mcg भनेको माइक्रोग्राम हो। त्यो 100 मिलिग्राम भन्दा धेरै तलको पावर हो। अब हजुरले यदि त्यसरी औषधि 100 को खानुहुन्छ भने हरेक 4 महिनामा डाक्टरलाई भेट्नुहोस्। थाइराइड हाई लो नर्मल हुन्छ। हाई भए घटाउनु पर्यो, अझै लो भए बढाउनु पर्यो, ठिक्क भए ठिक्कमै राख्नु पर्यो। धेरै मान्छेहरूले चाहिँ रिपोर्ट राम्रो आउँदै गयो, राम्रो आउँदै गयो, तैपनि डाक्टरले चलाइराख्नु भन्नुहुन्छ। अनि जसरी पनि 25 25 25 खाने भएपछि 2 वर्ष जताउन गइनँ म त, तै पनि ठिक छ भन्नुहुन्छ। त्यसको मतलब के बुझ्नु पर्यो भने सुरुका दिनमा थाइराइड हर्मोन कम हुँदा एउटा लेभलबाट यसरी तल जान्छ, तर जब लेभलमा पुग्छ, लेभलमा पुगेपछि खाल्टो खनेर तल जाँदैन, त्यो चाहिँ सिधा जान्छ। त्यसो भएको हुनाले एउटै लेभलमा राख्ने, युथाइमिक भन्छ, एउटै लेभलमा राख्नलाई दबाई खाने हो। मिना छेत्रीजी नमस्ते, सङ्गीता घिमिरे रेग्मी, वर्षाजीले यो हेर्नु भएको छ, टिकटकमा पनि भिडियो छ भन्नुभएको छ, हेरिदिनु होला। उहाँले अपिल गर्नुभएको छ थाइरोइडको कन्ट्रोलको लागि। म त विभिन्न वैकल्पिक शास्त्र, वैकल्पिक शिक्षा प्र्याक्टिस गर्ने साथीहरूलाई पनि के भन्छु भने चाहिँ विपिन पाठकजी पनि जोडिनु भएको छ, अभियन्ता हुनुहुन्छ, रगतदेखि लिएर असल टिचर हुनुहुन्छ, सामाजिक कविता हुनुहुन्छ, कवि हुनुहुन्छ। थाइरोइडको बारेमा नि कविता यदि भयो भने कविता चाहिँ थाइरोइडको बारेमा भन्दा नि एउटा पोजिटिभ भाइब दिनलाई विपिनजीको उपस्थिति रह्यो भने एउटा कविता चाहिँ वाचन गराएर चाहिँ एउटा कार्यक्रमको माहौल थप्न मन थियो। विपिनजीलाई मैले अनुरोध गरेँ कार्यक्रम मार्फतै। हाम्रो कार्यक्रम 7:30 7:45मा हामी 1 घन्टाको भन्दा लामो गर्दैनौँ, मलाई थाहा छ तपाईँ स्कुल जानुपर्छ। रोशन आचार्यजी, सुमित्रा ढकाल, सबैलाई नमस्कार भन्न चाहन्छु। कोही प्रश्नहरू रहेछन्, म प्रश्न मात्रै हेर्छु। डाक्टर साहब, केशव अर्याल भन्नुहुन्छ, डाक्टर साहब हाइपोथाइरोइड छ, 5 वर्ष भयो, थाइरोनोम 25 mcg खाएको छु, 6 महिना परीक्षण गर्दा TSH 6 point छ, अब के गर्ने? ओके केशवजी, TSH सकेसम्म 1 देखि 4 को बिचमा राखेको राम्रो। महिलाहरूले त अझ 2.5 भित्रै राखेको राम्रो। प्रेग्नेन्सीमा पनि 2.5 भित्र भएको बेस्ट। तपाईँको हकमा 4 सम्म पनि नर्मल। अब तपाईँको 6 छ, 25 खानु भएको छ। यदि तपाईँले वेट अलिकति, अब कति छ वेट मलाई थाहा भएन, अलिकति वेट म्यानेज गर्यो भने र तपाईँलाई लक्षण कति पनि छैन भने TSH 6 भए पनि 25ले तपाईँलाई पुग्छ, तर 4 ल्याउनु बेस्ट हो। त्यसका लागि यदि तपाईँको ज्यान गल्ने, आलस्य हुने, शिथिल हुने, वेट बढ्ने, खुट्टा स्वेलिङ हुने, यो सबै लो हर्मोनको लक्षण हो। मोटाउने थाइराइड भन्नुहुन्छ तपाईँहरू, त्यसको लक्षण। अझ चिन्ता, अलि स्ट्रेस, डिप्रेस टाइपको हुने, त्यस्तो खालको कहीँ कतै धेरै बहु सिम्टमहरू तपाईँलाई छ भने चाहिँ 6 TSH भए पनि तपाईँको औषधि बढाउनुपर्छ, 25लाई 37.5 गर्नुपर्छ। अन्यथा तपाईँले म त कागजमा रिपोर्ट देखियो थाइराइड, औषधि खाएँ, 25 खाइरहेको छु, मेरो ज्यानमा केही छैन भन्ने लाग्छ भने डोज बढाउनु पर्दैन। अर्को 4 महिना अथवा 6 महिना परीक्षण नगरुन्जेल हजुर त्यति नै खानु होला। सरिता अधिकारी, माई बस्नेतमा लाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लेखरामजीले लेख्नु भएको छ, विपिन पाठकजीको कविता सुन्न म पनि आउँछु। अब त झन् प्रेसर परिसक्यो विपिन पाठकजीलाई। लेखाराम सर पनि आउँदै हुनुहुन्छ। म आशा गर्छु एकदम आकर्षक एउटा कविता हामी सुन्न चाहन्छौँ, किनभने यो चाहिँ सचेतना सँगसँगै एउटा चाहिँ मोटिभेसनल पनि हो। सन्तोष र कल्पना दिदी, आदरणीय दिदी जोडिनु भएको छ, फोन गर्नुभएको थियो। म आज कार्यक्रममा भएर चाहिँ रेस्पोन्ड गर्न पाइनँ। उहाँ सामाजिक न्यायको लागि सधैँ लडिरहने व्यक्तित्व हुनुहुन्छ, आदरणीय दिदी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सन्तोष रसाइली, नमस्कार डाक्टर साहब, अहिले मैले 37.5 mg को खान्छु। 37.55 mcg हो, हेर्नु होला, माइक्रोग्राम हो। त्यो खाने र अघि मैले भनेको फलोअपको प्रोटोकल फलो गर्नु होला, कुनै नोक्सान गर्दैन। यो हर्मोन हो, यसमा चाहिँ शरीरमा जे कमी छ त्यो नै रिप्लेस हुने भएको भएर यसको बारेमा धेरै स्ट्रेस लिएर कतै नराम्रो चिज हो कि आत्तिनु पर्ने हुँदैन। एउटा मिथ के छ भने थाइरोइडको अब सुगर प्रेसरै जस्तो गरेर डेन्जर हो कि भन्ने सोच्नुहुन्छ। धेरै जसो दीर्घ अब जस्तो एउटा चाहिँ अब यो ब्लड डोनेसनकै बारेमा पनि युवाहरूलाई म के भन्न चाहन्छु भने कैयौँ व्यक्तिहरूले मलाई थाइराइड छ त्यही भएर मैले ब्लड डोनेट गरिनँ, ब्लड दिन त मन थियो भन्नुहुन्छ। ब्लड डोनेसन तिनवटा कन्डिसनमा मात्रै गर्न मिल्दैन। एउटा सङ्क्रामक रोग छ भने तपाईँलाई, अझ चारवटा भनौँ, एउटा सङ्क्रामक रोग तपाईँलाई हेपाटाइटिस बी, HIV, C कुनै तपाईँको कारणले अरूलाई सर्ने ज्वरो अरू छ भने तपाईँले गर्न मिल्दैन। दोस्रो, तपाईँले रगत दिँदा तपाईँकै ज्यान खतरामा छ भने, भनेको रगत दिँदा तपाईँ ढलेको, एलर्जी भएको, तपाईँ चाहिँ कमजोर भएको, हिजोको दिनमा तपाईँलाई ब्लड दियो कि त ब्लड देखेपछि नै ढल्ने, दिने व्यक्तिले पनि दिँदाखेरि ढल्ने, अथवा चाहिँ तपाईँलाई कुनै एक्टिभ मेडिकल प्रब्लम छ, तपाईँ सर्जरी गर्दै हुनुहुन्छ अथवा भर्खर गरिसक्नुभयो, महिनावारी भएको छ अथवा भर्खर चाहिँ धेरै दिन भएको छैन भने तपाईँलाई नै रिस्क भयो नि त, तपाईँलाई नै रिस्क भएर अरूलाई बचाउने कुरो हुँदैन। दोस्रो, तेस्रो भनेको चाहिँ तपाईँलाई दीर्घ रोग छ र त्यो रोगले कुनै कम्प्लिकेसन गरेको छ, जस्तो सुगर, प्रेसर, थाइरोइड, बाथ, दम छ, त्यसले आँखा, मुटु, मृगौला कुनै अङ्गमा स्ट्रोक केही गरेको छ भने दिनु हुँदैन। अन्यथा गजबले तपाईँको थाइरोइड हर्मोन औषधि खाँदा तपाईँ स्वस्थ व्यक्ति, तपाईँ मङ्गल ग्रहमै जान पनि अथवा संसारको जुन कुनामा पनि ट्राभल गर्न थाइरोइडको कारणले तपाईँलाई रोकिँदैन। त्यसकारण थाइरोइड हर्मोनको सम्बन्धी रोगलाई चाहिँ धेरै सिरियस मान्ने, ठुलो मान्ने गरेर आत्तिनु हुँदैन। रोशन मगर के भन्नुहुन्छ भने मेरो बुढीको थाइराइड 10.5 थियो र हाल औषधिपछि 2.5मा झरेको छ, तर महिनावारी हाल पनि अनियमित छैन, कहिलेकाहीँ 4 महिना लाग्छ, कहिले महिना महिनामा महिनावारी हुन्छ, कारण के होला, नियमित औषधि खाइरहेको छ भन्नुभएको छ रोशन सरले। एक नम्बर कुरा, महिनावारी बिग्रिनुको कारण थाइरोइड मात्रै हुँदैन, त्यही भएर महिला सम्बन्धीकै डाक्टरसँग अरू हर्मोन, महिला सम्बन्धी FSH, LH, पाठेघरमा ट्युमर, डल्ला डुल्ली, गिर्खा, स्ट्रेस, कैयौँ कारणहरू हुन्छन्, त्यो कुराहरू खोजौँ। थाइरोइडलाई पनि लेभलमै राख्नु, फेरि त्यो सब्रिँदा थाइरोइड बिग्रिन चाहिँ भएन। र तपाईँको चाहिँ 2.5 एकदम बेस्ट हो, 2.5मै राख्नुपर्छ। र अर्को चाहिँ वेट एकदम बढी छ भने वेट म्यानेज गरौँ र अरू हर्मोनको पनि परीक्षण गरौँ। बक्सर भाइ धेरै धेरै नमस्कार। बक्सर छेत्री, भोलि मैले फेरि एक्सपेक्ट गरेँ बक्सर भाइले भनेपछि सचेतनाको लागि भए पनि स्कुल अथवा साथीभाइ सबै आउनुहुन्छ, उहाँहरूलाई कार्यक्रममा आइदिनलाई पनि अनुरोध गरेँ।
बिन्द्रा श्रेष्ठलाई पनि स्वागत छ। मन्जु पराजुली, गोविन्द नेपाल सर के भन्नुहुन्छ भने, गोविन्द नेपाल सर, डाक्टर साहब नमस्कार। हजुरले दिनुभएको स्वास्थ्य शिक्षा सचेतना साथै उपचार तथा परामर्श नेपालको मुटु चितवन जिल्लामा गर्नुभएको जनसेवाप्रति उच्च मूल्याङ्कन गर्दै सम्मान व्यक्त गर्दछु। हजुरको यो कदम अविरल रहिरहोस्। मलाई तपाईँले सम्मान गर्नुभयो, तर मैले चाहिँ सम्मान गर्नुपर्ने र समाजमा सचेतनामा र हेल्थको सेक्टरमा काम गर्ने मैले 5 जना नेपालभरि सम्झिनु पर्यो भने म तपाईँलाई सम्झिन्छु गोविन्दजी। तपाईँले चितवनको माडीमा रहेर 35 वर्षदेखि धेरै ठुलो त्यहाँको जनताहरूलाई एउटा डाक्टर भएर दिने समयभन्दा बढी समय र बढी लगाव र बढी चाहिँ जनतासँग भिजेर सेवा दिनुभएको छ। तपाईँले हामीले जनतासँग अस्पताल अभियान चलाए जस्तै जनतासँग स्वास्थ्य कर्मी अभियान चलाउनु भएको छ। म तपाईँलाई पनि अपिल गर्न चाहन्छु, तपाईँको पनि एउटा थाइराइड सम्बन्धी सचेतना त्यो खालको अभियान होस्। यदि तपाईँ भरतपुर हुनुहुन्छ भने हाम्रो अभियानमा जोडिनलाई भोलि आइदिनु होला अस्पतालमा बिहानको कार्यक्रममा। म सबै स्वास्थ्यकर्मी साथीहरू जो थाइरोइडको क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूको लागि पनि यो लेसन मेकिङ हुनसक्छ। उहाँहरूको उपस्थितिको लागि पनि यही चाहिँ लाइभ मार्फत अनुरोध गर्न चाहन्छु। ऋषिराम रेग्मी सर, सन्ता राणा मगरलाई पनि स्वागत छ। जेठ 11 गते मे 25 हरेक वर्ष विश्व थाइराइड दिवस। यो पटकको theme awareness through education. Thyroid पनि एउटा समस्या हो, सुगर प्रेसर मात्रै नभई थाइराइड पनि एउटा नसर्ने रोगहरूमा एउटा समस्या हो। यसको बारेमा सजग हुन, सचेतना लिन, एजुकेटेड हुन जरुरी छ, शिक्षित हुन जरुरी छ, त्यसको बारेमा बुझ्न जरुरी छ भन्ने छ। विकास भण्डारी सर्वहारा के भन्नुहुन्छ? नमस्कार भद्र डाक्टर साहब, थाइरोइडको औषधि पनि सदाबार खान पर्ने हो कि होइन? दीर्घ रोग भएको हुनाले most of the time next time doctor नभेटिन्जेली अथवा रेगुलर फलोअप गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ सबैभन्दा लोएस्ट पावरको औषधि खाने व्यक्तिहरूमा कारण सचिएर वेट म्यानेज भएर एक्सर्साइजदेखि लिएर सबै कुरा ब्यालेन्स रहँदा थाइरोइडको औषधि बन्द हुन पनि सक्छ। नत्र भने दीर्घ रोगीहरूले औषधि खाँदा चाहिँ घटाउँदै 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 लगेर म निर्मूल पार्छु भनेर डाक्टरले पनि दिने होइन र बिरामीले पनि होइन। कतिपय वैकल्पिक खालको के अब म निमपत्ताको पात यो त्यो खान्छु भनेर यसको चाहिँ टुसा पलाएको चिज खान्छु, मैले थाइरोइडको दबाई चाहिँ खान छोडेँ भनेर आउनुहुन्छ। म के भन्छु भने जस्तो पानी छ नि, यो पानी पनि कुनै एलोपेथिक र आयुर्वेदिक हुन्छ र पानी एउटै हुन्छ नि। त्यो थाइराइड हर्मोन पनि हर्मोन हो, शरीरमा जे छैन त्यही दिने हो। आँखाबाट आँसु आउनु, जिब्रोमा र्याल आउनु, थाइराइड ग्रन्थीले हर्मोन उत्पादन गर्नु, काखीमा पसिना आउनु, शरीरको एउटा चाहिँ हर्मोनल सिस्टम रस उत्पादन गर्ने मेकानिजम हो। कम भए पनि रोग, बढी भए पनि रोग हो। थाइराइड हर्मोन कम भयो भने मोस्ट अफ the time मान्छे मोटाउँछ, अल्छी हुन्छ, आलस्यपनमा जान्छ, मुटुको पनि रेट कम हुन्छ, ब्लड प्रेसर लो हुन्छ, खुट्टा सुनिन सक्छ, शिथिल हुन्छ, झमझमाउने पोल्ने हुन सक्छ। यसको ठिक उल्टो हाई थाइराइड भयो भने चाहिँ छिटो छिटो मुटु चल्ने, दुब्लाउने, मुटुको धड्कन बढ्ने, प्रेसर बढ्ने, आँखा अगाडि आउने होइन, आँखा भिजाउने, खुट्टाहरूमा घाउ आउने हुनसक्छ। उल्टो कुरा भनेको चाहिँ के हो? मेन उल्टो कुरा भनेको चाहिँ थाइरोइडमा टेस्ट गर्दा T3, T4 र TSH गरिन्छ। त्यो TSH चाहिँ उल्टो हुन्छ। जस्तो अघि भन्नुभयो नि एकजना साथीले, मेरो बुढीको चाहिँ 10 थियो, अहिले 2.5 भयो भनेर। 10 भनेको चाहिँ कम हो, 2 भनेको चाहिँ राम्रो भयो, बढ्यो भने अब उल्टो हुन्छ। धेरैले त्यही भएर तपाईँको थाइराइड बढेको कि घटेको भनेर मैले सोधेँ भने मेरो थाइराइड बढ्यो डाक्टर साहब भन्दै आउनुहुन्छ। मेरो अघिल्लो भिडियो यसमा डेडिकेटेड पनि छ, यो लाइभ पछि त्यसलाई पनि सेयर गर्नु होला, आजको लाइभलाई पनि सेयर गर्नु होला साथीहरू। सुरेन्द्र कर्मचारी ओ पोजिटिभ, अस्ति मात्रै हामी क्लिनिकमा ओपिडीमा भेटेका थियौँ, एकदमै मृदुभाषी हुनुहुन्छ। उहाँले पनि हेल्थ एजुकेसनका चिजहरूलाई हरेक पटक मसँग जोडिएर सेयर गर्नुहुन्छ। दिपिका भट्टजी नमस्ते। रोशन मगर, मेरो अघि हाम्रो कुरा भइहाल्यो रोशनजीसँग। सकेसम्म देखिरहेको छु। सफल गौतमजी नमस्ते। नत्र मैले जति पनि देखिरहेको छु साथीहरू सबैलाई स्वागत, नमस्कार। सारिका अधिकारी नमस्कार। मणि बस्नेतजी नमस्कार, नमस्कार। माई बस्नेतजी। अनन्त तिमिल सेना, अनन्त एकदमै नजिकको साथी हुनुहुन्छ। पहिला TSH 9 थियो, अहिले 4 छ, तर थकाइ लाग्ने हुन्छ। यदि तपाईँको वेट बढी छ, थकान छ भने अझै तिनवटा कुरा हेर्नुहोस्। एउटा 4लाई अझै 2.5मा ल्याउने गरेर डोज थोरै बढाउन नि मिल्छ, 4 नराम्रो चाहिँ होइन। दोस्रो, B12 को कमी भएर रगत कम हुनसक्छ, भिटामिन डी कम हुनसक्छ, भिटामिन डी सप्लिमेन्ट गर्नुपर्छ थाइरोइडको पेसेन्टहरूमा। अर्को चाहिँ तपाईँले थाइराइड छ भनेर थाइरोइडसँग कोलेस्ट्रोलको दबाईहरू खाइरहनु भएको छ भने अलिक बढी मसल पेन, विकनेस, गलेको जस्तो चाहिँ कोलेस्ट्रोलको दबाईले गर्न सक्छ। अथवा थाइराइड मात्रै नभइकन तपाईँसँग प्रेसर, सुगर पनि हुनसक्छ अथवा युरिक एसिड हुनसक्छ। ती अन्य एउटै चेनमा जोडिने अरू रोग पनि छ कि भनेर खोज्नु चाहिँ पर्छ। मिना छेत्री डाक्टर साहब, म पनि 50 mg खान्छु तर मेरो खुट्टा दुखेर सुनिरहन्छ, किन होला? एउटा त थाइरोइडको बिरामीहरूको यो फ्रोजन सोल्डर, यो हातहरू माथि उठाउँदा यहाँ जाम हुने, खुट्टा टेक्यो कि त कुर्कुच्चोमा दुख्ने प्लान्टार फेसियाइटिस, यो समस्या बढी हुन्छ। अर्को मिनाजीले भनेको जस्तै खुट्टाहरू हल्का स्वेलिङ किन हुन्छ भने एउटा त तपाईँको अन्डर डोज नै हुनसक्छ, तपाईँले 50 खाएको तपाईँलाई 62.5 75 चाहिएको नै हुनसक्छ। अर्को चाहिँ कसै कसैको थाइरोइडको पेसेन्टहरूमा पिसाबमा प्रोटिन जाने समस्या पनि हुन्छ, त्यसले पनि सुनिन्छ। अर्को चाहिँ औषधि खाए पनि शरीर ड्राई नहुन सक्छ, थाइरोइडले बडीलाई ड्राई नगर्न सक्छ, वेट बढी हुनसक्छ, त्यसले गर्दा खुट्टा सुनिन चाहिँ सक्छ। तर धेरै मान्छेहरूले खुट्टा सुन्यो, लौ बर्बाद भयो मेरो, किडनी गयो कि मुटु गयो भन्दै आउनुहुन्छ। मोस्टली तपाईँलाई कुनै लक्षण छैन, तपाईँ समाजमा हिँड्ने डुल्ने खाने पिने सबै गरिरहनु भएको, खुट्टा सुनिन्छ, वेट बढ्दै गयो, तर ज्यान खाना पनि रुच्छ, तर ज्यान गल्ने आलस्य हुँदै गयो भने मुटु मृगौला भन्दा पनि एउटा स्वस्थ जस्तै देखिने मान्छेमा खुट्टा सुन्नियो भने धेरै जसो त्यो थाइराइड हुन्छ मुटु मृगौला भन्दा। किनभने मुटु मृगौलाले खुट्टा सुनिने बेलासम्म त एकदम मान्छे गलिसकेका हुन्छ, एकदम ओछ्यान परिसकेका हुन्छ। मुटु मृगौलाको खुट्टा सुनिनु एकदम अन्तिम अन्तिम लक्षण हो। त्यसो भएको भएर थाइरोइडमा चाहिँ सुरुको लक्षण हो, त्यसो भएर थाइरोइडले हुन सक्छ। भुजेल सङ्गीता नमस्कार, बीपी शर्मा सर नमस्ते, कमल रिमालजी नमस्कार। ल मैले देखेसम्म साथीहरूलाई एड्रेस गर्ने। बसन्त केसीजी, दीपिका भट्ट एकदम रेगुलर आउनुहुन्छ। ल आज हामीले प्रश्नोत्तर सेसन राखेको छैनौँ, साथीहरू समराइज गर्न चाहन्छौँ। शरीरमा हुने विभिन्न नसर्ने रोगहरूमध्ये थाइराइड हर्मोनको समस्या एउटा हो, जो घाँटी अगाडि हुन्छ, सानो ग्रन्थि हुन्छ। डल्ला गाँठागुठी आयो भने त्यसलाई भिडियो एक्सरे गरेर एफएनएसी गरेर कहीँ कतै त्यो चाहिँ नराम्रो खालको प्रकृति हो कि होइन छुट्याउने। हर्मोनको समस्या भए T3 T4 TSH गरेर चेक गर्ने। एन्टिबडीको उपस्थिति छ कि छैन भन्न पर्यो भने एन्टिटिपिओ एन्टिबडी भन्ने टेस्ट हुन्छ। जीवनभरि खानुपर्ने कि सर्ट टर्म खानुपर्ने पनि त्यसले आइडिया दिन्छ। थाइराइड लो भयो नि रोग हो, हाई भयो नि रोग हो। थाइराइड लोको मात्रा एकदम बढी छ समाजमा, हाईको मात्रा कम छ। महिलाहरूमा पुरुषमा भन्दा 8 गुणा बढी छ, हाईभन्दा लोको मात्रा 8 गुणा बढी छ। संसारमा थाइरोइडका बिरामीहरू 8 देखि लिएर 21% सम्म ठाउँ अनुसार फरक फरक छन्। आधा मान्छेलाई आफूलाई थाइराइड भएको थाहा नै हुन्न, यस्तै विभिन्न परीक्षण गर्दा थाहा हुन्छ। त्यसो भएको भएर यो पटक विश्व स्वास्थ्य सङ्गठन र विश्व थाइराइड दिवसको नारा चाहिँ अवेरनेस थ्रु एजुकेसन, शिक्षाद्वारा सचेतना भन्ने छ। त्यसका लागि हामीले यो कुरा बुझ्न बुझाउन सक्नुपर्छ। यसका लागि परीक्षणसहितको बुझ्ने बुझाउने सचेतना कार्यक्रम जेठ 11 मे 25 पुष्पाञ्जली अस्पताल चितवन भरतपुरमा चाहिँ भोलि बिहान 7 देखि 9 हामी कार्यक्रम गर्दैछौँ। शिविरसहितको सचेतना कार्यक्रममा सामेल हुन, अभियानमा सहयोगी बन्दिन, आफ्नो पनि स्वास्थ्य परीक्षण गर्न र अन्तिम कुरा चाहिँ आजको यो एजुकेसनल विषयलाई चाहिँ जति पनि साथीहरूले अहिले देखिरहनु भएको छैन, सुनिरहेको छैन, उहाँहरू मार्फत फेरि अझ बढी सचेतनामा जोडिनका लागि लाइक गरिदिन, सेयर गरिदिन र मलाई फलो गरिदिन धेरै धेरै अनुरोध गर्न चाहन्छु। आजको लाइभलाई भने साथीहरूसँग यति नै एजुकेसनल मटेरियल, अवेरनेस थ्रु एजुकेसनको थिममा रहँदै आफ्नो कुराहरू राख्दै यो लाइभबाट बिदा हुन चाहन्छु। Happy Sunday, good night, see you tomorrow morning 7 AM at Pushpanjali.